अथ 30 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, चन्द्रावती ब्राह्मणी दरबारमा पुगेपछि नवराज राजा र गोमा रानीलाई साष्टाङ्ग दण्डवत गरिन् र नवराज राजाले राम्रोसँग माया गरी आसनमा स्नेहले बसालेर सोधाए, हे स्त्री चन्द्रावती, तिम्रो मुख नदेखेको आज कति वर्ष भयो। तिमीलाई लिन डोलेहरू पठाएको थिएँ, तिनीहरू आजसम्म फिरेनन्। तिमीलाई पनि किन विलम्ब गर्यौ? म महाराज भएको चाल पाएनौ र हो कि? मैले त राज्यको सुखभोगले बिर्सिराखेको थिएँ। फेरि साली नदीको तीरमा आएर किन एक्लै बसिरहेकी? मलाई त लावण्य देशका लोकले भनेर पो थाहा पाएँ। अर्को कुरा, तिमी अघिकी जस्ती छैनौ, बढी तेजीले चम्कने अनुहारकी भएछौ, किन हो? सबै वृत्तान्त भन भने। आफ्नो पति नवराज राजाले भनेको सुनि खुसी भएर चन्द्रावती रानी भन्न लागिन्, हे स्वामी, म माइत बसेकी थिएँ, हजुरले लिन भनेर डोलीहरू पठाउनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुनेर हजुरसित कहिले कहिले भेट होला, कहिले दर्शन पाएर आनन्द मनाउला भन्ने इच्छाले हतपताई आएकी थिएँ। त्यो दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। वनमा स्वर्गका अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेको देखि डोलेहरू डोली अड्याएर हामीलाई भोक लाग्यो, वनमा केही पाए खाइ आउनेछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनेर डोली अड्याई मलाई वनमा एक्लै छोडी अप्सराहरूले व्रत गरेको ठाउँमा गएर ती अप्सराहरूका संसर्गमा व्रत गरेर प्रसाद लिई म भए ठाउँमा आई प्रसाद दिए। त्यस बेला मलाई अहङ्कारले छोपी डोलीबाट ओर्लेर डोलेहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकी गोडाले कुल्चेर मिल्काई श्री स्वस्थानी परमेश्वरीलाई अनेक तरहको निन्दा पनि गरे। साथै डोलेहरूलाई नराम्रोसित खै गरे के गरे। अनि डोलेहरू मदेखि डराई केही भन्न नसकी आँखाबाट बलिन्द्र आँसु खसाली डोली बोकेर केही प्रत्युत्तर नदिई हिँडे। साली नदीमा आएर नदी तर्न लाग्दा अकस्मात चदुवा टागे जस्तो मेघ उठी हुरी चली ठुलो पानी पर्यो। हावाले गर्दा म डोलीबाट खसेर साली नदीका माझमा परेँ। डोलीहरूलाई के कसो भयो, कहाँ गए त्यो मैले केही थाहा पाइनँ। उहाँपछि नदीका जलदेखि झिकेर कसले कुन पाखामा फालिदिएछ त्यो पनि थाहा पाइनँ। मलाई क्षणमा मोर्छा आउने त फेरि छिनैमा चेष्टा हुने भइरह्यो। म यस्ती हुँ भन्ने कुराको ज्ञान पनि भएन र हलचल गर्न नसकी जहाँको त्यहीँ नदीकै तिरमा परिरहेँ। केही कालपछि कपिल नाउँ गरेका ब्राह्मण दुई भाइलाई देखेर कहाँ जान आयो भनेर मैले सोधेँ। ती दुई ब्राह्मणले राजाका ब्राह्मण भोजनमा जान लागेको भन्दा उसो भए मलाई पनि केही मागेर ल्याइदिनु भनेर पठाए। ब्राह्मणहरू गए। ब्राह्मण भोजन गरिसकेर म छेउ आएर, हे पापिनी, तेरो निमित्तमा हामीलाई लाज मर्नु भयो, किनभने तेरो नाउँ लिने बित्तिकै राजाको खानेकुरा राखेको भण्डार सुकियो। केही दिन जस्तो वस्तु देखिएन, दिने जस्तो वस्तु देखिएन। राजमातालाई खाना भनी पकाइराखेको भात मात्र रहेछ, त्यही दिएर ल्याइदिएको छ भनेर टपरीमा ल्याएको भात दिए। साह्रै भोक लागेको हुनाले मुखै नधोई भात खान तम्सिए। त्यो देखेर ब्राह्मणहरूले, हे पापिनी, यस्तो दुःखको अवस्थामा पर्दा तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि मलाई देखि हामीलाई अति करुणा भयो। मुख धोएर खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश हुनेछ भन्ने ब्राह्मणहरू हुनेछ भनी ब्राह्मणहरू गए। तब म मुख धुन भनी साली नदीमा गएँ। म गएको देखेर साली नदीको जल सुक्दै गयो। जल फेला पार्न सकेन। हार मानेर माथि आई मुख नधोई खान लाग्दा भात खरानी भयो। त्यो खरानी पनि खाउँ भनेर आँट्दा भुमरी बतास रुमलिएर आई उडाएर लग्यो। तब अनेक तरहले रोई कराई शीत ताप भोक प्यास इत्यादिमा दुःख सहेर रहेँ। त्यस्ता तरहले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आएर श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गबाट अप्सराहरू साली नदीमा स्नान गर्न आएको मैले देखेँ। चार हात पाउ टेकेर तिमीहरू को हौ, कहाँ केही खानेकुरा भए मलाई देऊ भनेर मागे। के पापले म यस्ती भएँ भने। तब अप्सराहरूले हामी इन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आएका हौँ। पापिनी।
तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो। सुन, तँ पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतका प्रभावले सम्पूर्ण पाप नाश होला, दुःखका समुद्रदेखि पार होलिस् भने। म यस्ता अवस्थामा परेकी पापिनीले त्यो व्रत कसरी गरौँ, सामग्री कहाँ पाऊँ, के के चाहिन्छ भने। अनि अप्सराहरूले सम्पूर्ण व्रतविधि बताएर आफूहरू स्वर्ग गए। मैले पनि पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन बित्यो पुग्यो र माघ शुक्ल पूर्णिमाको दिन फेरि श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न अप्सराहरू त्यहीँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हात गोडा पनि ऐकै जस्ता भए। अनि अप्सराहरू छेउ गएर तिनीहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत प्रारम्भ गरेकी छु। महिना दिन भयो, श्री स्वस्थानी परमेश्वरीको पूजाको सामग्री केही छैन, अब कसो गरौँ भने। मेरो यो कुरा सुनिसकेपछि नदीबाट बालुवा ल्याएर सामग्री तुल्या भने। मैले पनि साली नदीको बालुवाले सबै सामग्री तुल्याएँ। अनि त्यो सामग्री जे जे पिसाएर बनाएको थिएँ त्यो सबै सिद्ध भयो। यो कुरा अप्सरालाई भने। सामग्री सिद्ध भएकोदेखि अप्सराहरूले खुसी भएर भने, हे सुन्दरी, तँलाई हामी पापिनी भनेर भन्दथ्यौँ, आजदेखि तिम्रो नाउँ पुण्यवती भयो भनेर सोही सामग्रीले अप्सराहरूको संसर्गमा मैले पनि व्रत पूर्ण गरेँ। व्रत पूजा सकियो र अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद आठ आठ अक्षता रोटी, फलफुल सगुन, फलफुल सुपारी सगुन समेत दिन त्यसबेला हजुर होइ बक्सन्नथ्यो। मेरा स्वामीसित चाँडो भेट होस् भनेर साली नदीमा लगेर बगाएँ। 100 रोटी आफूले प्रसाद आहार गरी राति श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर जागा भइरहेँ। उज्यालो भएपछि साली नदीमा स्नान गरी माइत जान तर्खर गर्दा लोकहरू लिन भनेर आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्तो अवस्थामा परेकी मलाई उनै ईश्वरीको कृपाले र कपिल ब्राह्मण अप्सराहरूका उपदेशले हजुरको दर्शन पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो देवता अर्को कोही रहेनछ। सम्पूर्ण व्रतको व्रत, धर्मको पनि धर्म, कालकी पनि काल, देवताकी पनि देवता, यस्तो ईश्वरीलाई कोटी कोटी नमस्कार भनेर चन्द्रवती रानीले बारम्बार नमस्कार गर्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमाराष्ट संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां चन्द्रवती सो व्रत कथनं नाम त्रिंशोत्तमोऽध्याय समाप्त। हरे नमः।